आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। सामान्यतया मृत्यु त्रासको अथवा त्यसलाई सकेसम्म जसले पनि पर धकेल्न खोज्छ। जीवनका सबै गतिविधि, सबै अनुष्ठान भनेको मृत्युको सम्मुख सकेसम्म नपुगौँ भन्ने नै हो। अस्पतालको स्थापनादेखि लिएर सबै उद्यमशीलताहरूको केन्द्रमा मृत्यु। मृत्यु एउटा यस्तो मियो हो, त्यो मियोलाई सकेसम्म मान्छेले पर धकेल्न खोज्छ। तर त्यसलाई ठ्याक्कै उल्टाएर हेऱ्यो भने मृत्युबोध भनेको सत्यबोध पनि हो र जीवनबोध पनि हो। त्यही शाश्वत सत्यलाई मान्छेले सहज रूपमा अङ्गीकार गर्न सक्दैन। आफ्ना स्वजनहरू गुमाउँदाखेरिको त्यो पीडा कसरी सहन गर्न सक्ने, त्यसका विषयमा आज हामी संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
शाश्वत सत्य हुँदाहुँदै पनि त्यो कुरालाई कसैले पनि सजिलै आत्मसात गर्न सक्दैन। सन्त, योगी, महन्तहरूले मात्रै मृत्युलाई जित्छन्, मृत्युञ्जय हुन्छन्। सामान्य मानिसका लागि त मृत्यु एउटा त्रासकै विषय हो। आफ्नो स्वजन, श्रीमती, आमा, बुवा, छोराछोरी गुमाउनु पर्दाको पीडा कसलाई सह्य हुन्छ होला र? त्यही पनि त्यो सहन सक्ने क्षमता त चाहिन्छ मान्छेमा। त्यो कस्तो गुण हो, कसरी त्यो सहन गर्न सक्ने?
अब हेर्नुहोस्, मृत्यु सत्य हो, यो पनि हामीलाई थाहा छ। जन्मेपछि मर्नुपर्छ, यो सबैले भलिभाँति बुझ्या छ। र म पनि मर्छु र अरू पनि मर्छन्, कोही पनि हामी जीवित रहन्नौँ। अहिले जे जति मानिस यो पृथ्वीमा छन्, 6-7 अरब मानिस छन् भनेर भनिन्छ। जति मानिस भए पनि 100 वर्ष पछाडि यी 7 अरब मान्छे सिद्धिनेवाला छन्, कोही रहँदैनन्। यो सत्य हो, यहाँ जे छ त्यो रहन्न। यो बुझ्दा बुझ्दै पनि हामी आफ्नो मृत्युको पनि सम्झना गर्दाखेरि कहारी लाग्छ, म मरेँ भने के हुन्छ होला। र हामी मर्न चाहँदैनौँ, आफू जसरी पनि बच्न चाहन्छौँ। यो प्राकृतिक गुण हो, कोही पनि मर्न चाहँदैन र अरू मरेको पनि देख्न चाहन्न। अरू चाहिँ कस्तो हुन्छ भने जसलाई आफ्नो बनाएको छ त्यो चाहिँ जो मेरो भन्ने छ, जसप्रति माया छ, प्रेम छ, श्रद्धा छ, त्यस्तो व्यक्ति चाहिँ मरेको हामी हेर्न चाहन्नौँ। यस्तो घटनाहरू घट्दाखेरि हामी दुखी हुन्छौँ, चाहे यो सत्य जतिसुकै सत्य बोध भए पनि यस्तो स्थिति पर्दाखेरि चाहिँ यो बुझाइले काम गर्दैन।
अथवा यो पनि एउटा यो जिजीविषाको पनि अर्थ होला कि मान्छेलाई वैराग्य हुने, नैराश्य हुने, अथवा यो क्षणभङ्गुर हो जीवन हो भन्ने मात्रै मूल्यहीनता भन्दा त कम्तीमा त्यो जिजीविषाले केही न केही ऊर्जा त दिन्छ। त्यसैले पनि त्यो प्राकृतिक गुण चाहिँ त्यो शक्तिले हामीमा सञ्चारित गरेको होला।
जिजीविषा यो स्वाभाविक, मैले अघि पनि भने, यो स्वाभाविक गुण हो, प्राकृतिक गुण हो। हामीभित्र बाँच्ने इच्छा छ, हामीभित्र मात्र होइन, कुनै पनि प्राणीमा बाँच्ने इच्छा छ।
प्राणी
जीव भनेपछि बाँच्ने इच्छा रहन्छ र बाँच्ने इच्छा हुनु यो स्वाभाविक गुण हो र बाँच्नको लागि प्रयत्न गर्नु स्वाभाविक गुण हो, कसैले पनि गर्छ। त्यसैले त भनिन्छ नि, अरूलाई नमार, अरूलाई दुःख नदेऊ। किन नमार भने नि बाँच्न खोज्नु सबैको स्वाभाविक गुण हो र उसको त्यो गुणमा क्षति पुर्याउनु हुँदैन, उसलाई बाँच्न दिनुपर्छ।
मरण भए पनि त्यो प्राकृतिक होस्।
किन बाँच्न दिनुपर्छ भने म पनि बाँच्न चाहन्छु नि त, म बाँच्न चाहन्छु, म जस्तै त हो सबै बाँच्न चाहन्छन्, त्यसकारण बाँच्न दिनुपर्छ। कसैलाई पनि अकालमा मार्नुहुन्न। स्वाभाविक रूपमा मृत्यु चाहिँ कस्तो हुन्छ भने स्वाभाविक रूपमा जब मान्छे मृत्युमा जान्छ डराउँदैन कि आत्तिँदैन, कहालिँदैन, किनभने मृत्यु आउँदैछ। मृत्यु डराउनलाई पनि शक्ति चाहिँदो रहेछ।
चाहियो।
हामीसँग शक्ति छ भने डराउन सक्छौँ, आत्तिन सक्छौँ, रुन सक्छौँ, कराउन सक्छौँ। अब शक्ति छैन भने केही पनि गर्न सक्दैनौँ। त्यसकारण प्रकृति कस्तो छ भने सबैभन्दा पहिला शक्तिलाई क्षीण गर्छ, मानिसलाई दुःख दिँदैन नि। प्रकृतिले मार्दाखेरि दुःख दिँदैन। अब अरूले मार्दाखेरि अहिले अप्राकृतिक रूपमा मार्नु पर्यो भने चाहिँ दुःख हुन्छ, किनभने ऊ छटपटिन्छ, उसँग छटपटिन सक्ने शक्ति छ, उसँग चाहिँ यो दुःख भोग्ने सामर्थ्य छ। त्यसकारण ऊ डराउँछ, आत्तिन्छ, भाग्न खोज्छ, बच्न खोज्छ। तर स्वाभाविक मृत्युमा कोही पनि बच्न खोज्दैन। कसरी बच्न सक्ने सामर्थ्य पनि हुँदैन। प्रकृतिले के गर्छ भने सबै शक्तिलाई पहिला खिचेर लिन्छ। जब शक्ति क्षीण हुन्छ अनि मात्रै मृत्यु सहज हुन्छ र मृत्यु आउँछ र शरीर छोड्छ व्यक्तिले। त्यस कारणले स्वाभाविक मृत्यु मर्दाखेरि मानिसलाई पीडा हुँदैन, जति हामी पीडा भयो होला भन्ने अनुमान गर्छौँ त्यस्तो हुँदैन।
तर अन्तिम सास लिइरहँदा छटपट्टि भइरहेको औडा भएको देख्छौँ नि हामी।
हामी त्यो देख्छौँ, तर त्यस्तो किन हुँदैन भन्नुहोला भने नि, अन्तिम श्वास लिने बेलामा मानिस कोमामा गइसकेका हुन्छ, बेहोस भइसकेका हुन्छ र बेहोसी अवस्थामा पीडाको बोध हुँदैन, अनुभवै हुँदैन। त्यस कारणले हामीले देख्दाखेरि चाहिँ छटपटिएको जस्तो देख्छ, किनभने देखिन्छ, किनभने त्यो शरीरबाट अब चेतना बाहिर निस्किँदाखेरि त पीडा त हुन्छ नि, टाँसिएर यसरी बसेको छ। अब छुट्दाखेरि त अब स्वाभाविक रूपमा अप्ठ्यारो देखिनु ठिकै हो, तर उसले चाहिँ बोध गर्दैन, उसले त्यो अनुभूति गर्दैन, किनभने एउटा त भोग्न सक्ने सामर्थ्य उसँग हुँदैन, शक्ति नै हुँदैन। हामीसँग शक्तिकै कारणले भोग्या हौँ नि, हामीसँग शक्ति छैन भने केही पनि छैन, भोग्न सक्दैनौँ। दोस्रो कुरा के हो भने कोमामा जान्छ अथवा त्यो चाहिँ बेहोस भइसकेका हुन्छ। अब बेहोस भइसकेपछि कुनै पनि व्यक्ति दुःखको अनुभव गर्दैन। जस्तो तपाईँको बेहोसी अवस्थामा के हुन्छ भने कुनै पनि कारणले हामी बेहोस हुँदैछौँ भने बेहोस हुनुभन्दा अगाडिको पीडा बोध हुन्छ, अनि बेहोस हुने बेलामा त्यो क्षणलाई जसले यो बेहोसीको अनुभव गरेको छ उनीहरूलाई थाहा हुन्छ। जस्तो होसबाट
त्यो त सबैले गरे हुन्छ। त्यो त व्यक्तिगत रूपमा मैले पनि कयौँ पटक के अरे खोलामा डुबिरा अरूले झिकेको अथवा अग्लो रुखबाट लडेर तल कुनै एक्सिडेन्टमा पर्या, त्यति बेला त केही पनि थाहा हुँदैन नि,
बेहोस भएको, त्यो बेहोस पर्दाखेरि एउटा थाहा हुन्छ।
निन्द्रा जस्तो।
बेहोस पर्दा के थाहा हुन्छ भन्नुला भने नि, पहिला सुरु कहीँ ठोकियो केही भयो दुख्छ, सुरुमा त दुख्छ। बेहोस हुँदा यस्तो हुन्छ कि असह्य भएर दुख्यो कि क्या हो भने जस्तो हुन्छ। अनि जब त्यो असह्य नै भयो, पीडा यति भयो कि सहनै नसक्ने जस्तो गरी दुख्यो, कहीँ चोट लाग्यो नि त, अनि त्यो दुखेपछि जब मान्छे बेहोस हुन थाल्छ, अति भएपछि बेहोस हुन्छ, धेरै दुख्यो बेहोस हुन्छ, अनि हुँदैन बेहोस हुन्छ।
त्यसैले असह्य भन्ने नै हुँदैन, जब सहन सक्दैन तब आफै त्यो प्रकृतिले व्यवस्थापन गरिदिन्छ।
त्यो बेलामा चाहिँ के हुन्छ भने त्यो दुखाइ कम भएको अनुभव हुन्छ। पहिलो तहमा बेहोस हुनुभन्दा पहिला मानिस जहाँ दुखाइको कारणले बेहोस हुँदैछ भने त्यो दुखाइ पहिला कम भएको अनुभव हुन्छ। आहा मलाई दुखाइ कम भयो, सन्चो भयो भने जस्तो अनुभव हुन्छ, अनि मात्रै मान्छे बेहोस हुन्छ। यसको अर्थ के हो भने बेहोस हुन लागेपछि स्वतः दुखाइहरू कम हुन्छन्, किनभने दुखाइको अनुभूति गर्नको लागि होस चाहिन्छ। त्यसकारण अब मृत्यु, सहज मृत्युमा चाहिँ मानिसले त्यो पीडा अनुभव गर्दैन जति असहज अप्राकृतिक मृत्युमा अनुभव गर्छ। त्यसकारण अप्राकृतिक मृत्यु कसैको पनि नहोस्, कसैलाई पनि नमारौँ, कसैलाई दुःख नदेऊ, किनभने यो अप्राकृतिक मृत्युको पीडा फरक हुन्छ कि त्यो पीडामा नलैजाउँ भन्न खोजेको हो। र तर मृत्यु त छ, अब आउँछ नै। अब यसलाई कसरी कम गर्ने त? आफन्तको प्रियजनको जसलाई म माया गर्छु,
मृत्युको पीडालाई कसरी कम गर्ने?
असाध्यै आफूले त्यो नभइकन त म एकछिन पनि मै बाँच्न सक्दिनँ जस्तो छ। अब आफ्नो अत्यन्तै नजिकको जसको सहारामा म बाँचेको छु, मेरो सहारा हो, त्यस्तो व्यक्ति जाँदाखेरि त्यो सहारा खोसिँदाखेरि स्वाभाविक रूपमा असह्य पीडा हुन्छ। अब यस्तो पीडामा कति मानिसहरू बेहोस भएको पनि हामीले अनुभव गरेका छौँ। फेरि होस आउँछ, फेरि पनि पीडा यथावतै रहन्छ,
हृदयघात हुन्छ कतिलाई, ब्रेन हेमरेज हुन्छ, अनेक हुन्छ।
हुन्छ, दुनियाँ प्रकारका समस्याहरू आउँछन्, किनभने मानिस त्यो सहन शक्ति चाहिँ कम भएको अनुभव गर्छ त्यो बेलामा, किनभने उसको प्रिय थियो नि। आफ्नो चिज खोसिँदाखेरि जसलाई पनि पीडा हुन्छ। मान्छे मर्दैमा पीडा हुन्छ भन्ने चाहिँ हुँदैन। हेर्नुहोस्, अब मानिस त सधैँ दिनौँ मरिरहेका छन्, देखिरहेका पनि छ, लासहरू लगिरहेका छ, थाहा छ, तर कोही पीडित हुँदैन, कोही दुखी हुँदैन। अरू मरेर दुखी हुँदैन, मेरो मर्यो भने दुखी हुन्छ। मेरो आफ्नो मानिस चाहिँ जानु हुँदैन, मेरो प्रिय चाहिँ जानु हुँदैन। यसको अर्थ के हो भने हामीलाई हाम्रो जोसँग प्रेम छ अथवा मोह जोसँग छ, ऊ टुट्यो भने, ऊ छुट्यो भने हामी पीडित हुन्छौँ। यो बेलाको पीडालाई कसरी कम गर्ने? आज जे जसरी भए पनि पीडा त भयो नि।
भयो।
अब यो बेलामा हामी सम्झाउन सक्छौँ, हेर मृत्यु अवश्यम्भावी छ, जन्मेपछि मर्नु त पर्छ, त्यसकारण अब मर्यो तिमी दुखी नहौ। त्यसपछि अर्को सम्झाउने तरिका छ फेरि, भगवान कृष्णले भन्नुभएको नयनम छिन्दन्ति शस्त्राणि, भगवानले भन्नुभएको छ यसलाई त शस्त्रले काट्न सक्दैन, आत्मालाई पानीले गलाउन सक्दैन, त्यस कारणले यो आत्मा मर्दैन नि, आत्मा अमर छ। यो चोला फेरेको मात्रै हो, रूप फेरे मात्रै हो, यो शरीर फेर्यो फेरि अर्को शरीर लिन्छ, कहाँ मर्छ र? त्यस कारण तिमी नआत्तिए भन्छन्। अब त्यसो भनेर भो र अब मरिसक्यो, शरीर छैन, अब फेरि कहिल्यै त्योसँग भेट्न पाइन्न, फेरि जान पनि यसरी गयो नि कहिल्यै कुनै ठाउँमा भेट्न पाइन्छ भन्ने अलिकति सङ्केत भए पनि चित्त बुझ्थ्यो। हजारौँ वर्ष पछाडि भए पनि भेट्न पाइन्छ भन्यो भने ल बाबा म 1000 वर्ष पनि कुर्छु, लाखौँ वर्ष भए पनि कुर्छु, हजारौँ जन्म भए पनि कुर्छु मेरो त्यो प्रियलाई भेट्नको लागि भनेर चित्त बुझाउनुहुन्थ्यो, प्रतीक्षा गर्नुहुन्थ्यो। तर यस्तो अनन्त अनन्तमा बिलाउँछ नि कि कहिल्यै फिर्ता आउँदैन, कहिल्यै उसलाई भेट्नै पाइन्न, कहारी लाग्दैन। आफ्नो त्यति प्रियजन जो नभई म एकछिन बस्न सक्दैन थिएँ, त्यस्तो चिज मबाट छुट्यो, त्यस्तो व्यक्ति छुट्यो र कहिल्यै फेरि भेट नहुने गरी छुट्यो, सदा सदाको लागि समाप्त भयो। यो रूपमा म अब कहिल्यै भेट्न सक्दिनँ, कुनै पनि रूपमा भेट्दिनँ, किनभने अर्को रूपमा भेटे पनि के थाहा र, चिनिँदैन, जानिँदैन, कसरी गर्ने र। अब यस्तो बेलामा त्यो कहाली लाग्नु, आत्तिनु, अत्यास लाग्नु, औडा हुनु स्वाभाविक हो।
औडा हुनु,
यसमा कुनै उपदेशले काम लाग्दैन। हामी उपदेश दिन्छौँ,
म छँदैछु अथवा म सम्हाल्छु, म छोरा समान हुँ अथवा म के हुँ भन्ने विभिन्न ढाडस दिन्छ।
ढाडस दिन्छौँ नि उसलाई, हामी पनि छौँ नि, हामीलाई हेर, अरू पनि छन् नि त, ऊ मात्रै होइन, अरू पनि जिउँदैछन्, अरू जिउँदा मान्छेलाई हेर। हामी विभिन्न प्रकारले सम्झाउने बुझाउने प्रयत्न त गर्छौँ, तर असफल प्रयत्न हो, यहाँ लाग्दै लाग्दैन। हेर्नुहोस्, आफ्नो मरेपछि कठिन हुन्छ कि। मैले सुनेको थिएँ एकजना व्यक्तिको बाउ मर्यो, अनि अर्को व्यक्ति सम्झाउन गयो, अर्को साथी चाहिँ गयो नि, जसको बाउ मरेपछि उसलाई भेट्न जानु पर्यो नि त, सम्झाउन गयो, साथी रोइराखेको छ, रोइराखेको बाउ मरेर रोएको साथीलाई उसले सम्झायो, बाबु हेर तिम्रो बाउ मर्छन् कहाँ र, मरेका छैनन्, किनभने आत्मा मर्दैन, शरीर मात्रै मर्ने हो नि, आत्मा मर्दैन, ऊ त जिउँदो रहन्छ। त्यस कारणले गर्दा भगवान् पनि यही भन्नुहुन्छ, त्यसरी तिमी नआत्तिए, तिमी नरौ, रुनु केही आवश्यक छैन, किनभने बाउ जीवितै छन्, आत्मा कहिल्यै मर्दैन, शरीर मर्ने हो, अर्को शरीर लिन्छ, भइहाल्यो, त्यस्तै यस्तै हो। उसले सम्झाउँछ, उसले अब सम्झाएपछि सम्झिनेले कति सम्झियो सम्झेन आफ्नो ठाउँमा छ, तर केही दिन पछाडि चाहिँ त्यो जसले सम्झाएको थियो त्यसकै बाउ मर्छ। उसको बाउ मरेपछि त्यो अर्को जो पहिला बाउ मरिसकेको थियो, सम्झिने थियो, उसले विचार गर्छ मेरो बाउ मर्दा पनि ऊ आएको थियो, मलाई सम्झाएको थियो, बिचरा उसको बाउ मरेछ, मैले जानु पर्यो उसकोमा।
सम्झिने थियो,
उसको घरमा जान्छ, उनी हेर्छ, ऊ रोइराखेको छ, अनि ऊ छक्क पर्छ, उसले सोध्छ, भाइ तिमीले त अस्ति मलाई यसरी सम्झाएको थियौ, यो त आत्मा कहिल्यै पनि मर्दैन, त्यसकारण चाहिँ यो तिमी रुनु पर्दैन भनेर भनेको थियौ, तिम्रो बाउ कहिल्यै मर्दैनन् भन्थ्यौ, अनि तिमी चाहिँ किन रोएको त, तिम्रो बाउ मरे, तिम्रो बाउ पनि त त्यस्तै हो, किन रोएको तिमी? अनि उसले भन्यो, चुप लाग, तेरो बाउ जस्तो मेरो बाउ हो, अर्काको बाउ उसको बाउ जस्तो मेरो बाउ हुँदैन। हेर्नुहोस्, उसको बाउ मर्दाखेरि सम्झाउन सकिन्छ, मेरो बाउ मर्दा कसैले सम्झाएर सम्झिन्न, हुँदैन। यसकारण हेर्नुहोस्, यो सम्झाउनु चाहिँ एउटा यो पनि मनोरञ्जन, एउटा सामाजिक औपचारिकता, यो औपचारिकता मात्रै हो, वास्तवमा त्यतिखेर सम्झाएर काम लाग्दैन।
सामाजिकता जस्तो अथवा त्यो औपचारिकता।
हामी काउन्सिलिङको कुरा गर्छौँ, सम्झाउने बुझाउने कुरा गर्छौँ, यो धेरै लामो समय टिक्दैन। अहिले सम्झाइहाले पनि एकैछिन चाहिँ हो कि क्या हो भने जस्तो हुन्छ, फेरि एकैछिनपछि उस्तै उस्तै हुन्छ, सबै त्यही व्यथा, उही कथा, उसैले हामीलाई गाँज्छ, फेरि हामी उस्तै हुन्छौँ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी मृत्यु पछाडि आफ्ना स्वजन गुमाइरहँदाखेरि त्यो पीडा कसरी सहन गर्न सकिन्छ, सहन गर्न सकिँदैन, यो सम्झाउने ढाडस दिने कुरा औपचारिकता मात्रै हो भनेर भनिरहँदा पनि केही न केही उपाय त होला। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी स्वजन गुमाउँदाको पीडा कसरी सहन गर्न सकिन्छ यसका विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
हामी निरर्थक विषयलाई त लिइरहेका छैनौँ, यो सहन गर्नै नसकिने भन्ने विषय त होइन,
होइन होइन, तरिका छ।
तरिका छ।
जर हामीले के भने यो तरिकालाई उल्टो रूपमा प्रयोग गर्छौँ। अहिले हामी कसैको घरमा कोही मृत्यु भएको घरमा गयौँ भने त्यहाँ कुरा गर्दाखेरि त्यहाँ संवाद हुन्छ, कुरा हुन्छ, हामी सम्झाउन चाहिँ सम्झाउँछौँ, बाबु चिन्ता गरेर केही पनि फाइदा छैन, तिमी चिन्ता नगर, अब मृत्यु यस्तै हो, आउने जाने यो नियम यस्तै हो, कुनै पनि मानिस सदाको लागि जीवित रहन सक्दैन। हामी पनि कुनै दिन मर्छौँ, ऊ पनि मर्यो। मर्नु स्वाभाविक हो। यो मृत्यु जति स्वाभाविक हो त्यति स्वाभाविक अरू केही पनि छैन कि यो चाहिँ ध्रुव सत्य भने जस्तो नि, यो चाहिँ सत्य हो,
राजनीतिक शास्त्रीले भन्छन् नि, कर र मृत्यु सर्वव्यापी छ। कर पनि एउटा जोगीलाई पनि लाग्छ, किनभने उसले भिक्षा लिएको त्यो दानमा पनि कर भए हुन्छ भने जस्तो मृत्यु पनि सर्वव्यापी छ।
सर्वव्यापी। मृत्यु सर्वव्यापी छ र मृत्यु अवश्यम्भावी छ, हुन्छ, सत्य नै यही हो। जन्मेपछि मरिन्छ, यो सत्य हो। अब यही कुरा हामी सम्झाउँछौँ, तर सम्झाउने मान्छे हेर्नुहोस् दुई प्रकारले सम्झाइन्छ कि एउटा शब्दले, अर्को व्यवहारले, दुई प्रकारले सम्झाउने हुन्छ। हामी शब्दले बोलेर सम्झाउन खोज्छौँ, यहीँ बिग्रिन्छ कुरो। बोलेर सम्झाएर कोही सम्झिँदैन, व्यवहारले सम्झाउनु भयो भने सम्झिन्छ। हामी के गर्छौँ, व्यवहारिक रूपमा उल्टो तरिकाले सम्झाउँछौँ। कोही मान्छेको मृत्यु भयो, अब त्यहाँ जाँदा के गर्छौँ भने बाहिर हाँसी हाँसी खुसी नै आइराखेको छ, गफ गरिराखेको छ, हाँस्दै हाँस्दै ढोकासम्म आएको छ भने पनि ढोकाबाट जब मान्छे मरेको घरमा प्रवेश गर्नु पर्यो, त्यसपछिबाट बडो गम्भीर हुन्छौँ, आफ्नो हाँसिराखेको मुखलाई पनि एकदमै गम्भीर बनाउँछौँ,
अस्वाभाविक अशोभनीय देखिन्छ भनेर।
अशोभनीय देखिन्छ नि त्यहाँ। अनि एकदमै अँध्यारो मुख लगाएर बाबा के भएछ कि कस्तो, कहिले कहिले के भएर यस्तो भयो, अब हेर्नुहोस् बडो सिरियस होइन, के घटना भएको थियो यस्तो, पहिला के बिरामी हुनुहुन्थ्यो र, अथवा यस्तै यस्तै एकदमै मुख बनाएर हेर्नुहोस् बाहिर एकदम भित्र चाहिँ हाँसेकै छ, किनभने अर्का बाउ मर्या भने चिन्ता त के छ र, आफ्नो बाउ मर्या त होइन, आफ्नो मर्दा नै गाह्रो हुन्छ, अर्काकोमा के छ र। र पनि हामी आफ्नै मरेको जस्तो मुख बनाउँछौँ, हेर्नुहोस् आफ्नै मान्छे सिद्धिएको जस्तो गरी मुख बनाइसकेपछि अनि त्यहाँ गएर चाहिँ अनि बुझाउन चाहिँ खोज्छौँ, होइन बा चिन्ता नगर, यस्तै हो यस्तै हो।
बहाना
अब आफू अझ रुँदै रुँदै सम्झाउन सुरु गर्ने। अब यसो गरेपछि उसले के हेर्छ भने नि, उसले के शब्द बोल्यो त्यो हेर्दैन, उसको हावभाव हेर्छ, उसको व्यवहार हेर्छ, र उसको व्यवहारमा जुन असहजता देखिन्छ त्यसले झन पीडा दिन्छ उसलाई, झन अनि फेरि अरू दुखी बनाउँछ।
बखानिन्छ अरू।
त्यसकारण अरू मानिसहरू भेट्न आएर सम्झाउँदाखेरि मानिस सुखी हुनुको अथवा त्यो दुःखबाट बाहिर मुक्त हुनुको सट्टा झन दुःखमा गएको हामी पाउँछौँ। हेर्नुहोस्, व्यवहारबाट सम्झाउनुपर्छ, गरेर देखाउनुपर्छ। म जस्तो गर्छु त्यो चाहिँ देखिन्छ, मैले कस्तो भन्छु त्यो महत्त्वपूर्ण कुरा होइन, मैले कस्तो गर्छु त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण आफ्नै परिवारमा पनि परिवारको सदस्यको कसैको मृत्यु भयो, एकजनाको भयो, तर अरू त परिवारका सदस्य बाँकी छन् नि। म दुखी भइदिएँ भने त्यो दुःख अरूलाई जान्छ कि जाँदैन? हामी के सोच्छौँ भने आफू दुखी भयो, आफूलाई चोट पर्यो, हामीलाई के लाग्छ भने मलाई मात्रै पर्यो के, म मात्रै दुखी भए हुन्छ, म मात्रै रोए हुन्छ, चिच्याए हुन्छ, किनभने यो दुःख मलाई मात्रै पर्या भन्न ठान्छौँ, मलाई मात्रै पर्या हो र के त्यो घरको सदस्य म मात्रै हो र अरू सदस्य छैनन्? अब जस्तो भनौँ न, मेरो श्रीमानको मृत्यु भयो भने मेरा छोराछोरी छैनन् र उनीहरूको बाउ गएन, आमा एउटाको दाजु गएन, अर्कोको भाइ गएन, अर्कोको छोरा गएन र मेरो श्रीमान मात्रै हो र उनीहरूलाई चोट पर्छ कि पर्दैन? मेरो श्रीमती गयो भने कसैको आमा जान्छ, कसैको बुहारी जान्छ, कसैको छोरी गएको हुन्छ, कसैको दिदी गएको हुन्छ, कसैको बहिनी गएको हुन्छ, मेरो मात्रै श्रीमती गएको हो र अरूलाई पनि त चोट पर्छ नि। हामी अरूलाई हेर्दैनौँ, आफूलाई मात्रै चोट पर्यो, आफू अलालिएर कलालिएर रुन थाल्छौँ, चिच्याउन थाल्छौँ, डाँको छोड्छौँ। र अझ यहाँ त कति त के देखिन्छ भने देखाउनको लागि पनि के बढी मेरो माया थियो भनेर देखाउनलाई पनि रोइदिएको यस्ता पनि मानिसहरू भेटिन्छन्। हेर्नुहोस्, कृत्रिम गर्ने मानिस पनि भेटिन्छन्। र त्यसले गर्दाखेरि के हुन्छ भने जसले सच्चा प्रेम गर्छ अथवा साँच्चै नै पीडा परेको छ त्यसलाई अरू पीडा थपिन्छ। त्यसै अरू पीडा थप्ने काम गर्नुहुन्न। मूलतः के भने मेरो परिवार यसको चोट जुन मृत्युको चोट परेको छ आफन्त जाँदाखेरि त्यो मलाई मात्रै होइन मेरा अरू परिवारलाई नै परेको छ है भन्ने अलिकति बोध भइदियो भने चाहिँ के हुन्छ भने अरू ती बचेका मानिसहरूलाई कोलाई धेरै दुःख नहोस्, त्यसको लागि मैले दुःखलाई छोप्नुपर्छ, ढाक्नुपर्छ। ढाक्ने विधि के हो? एउटा विधि म बताउँछु। यो विधिको अनुसरण गर्ने हो भने हामी मृत्युको यो जुन पीडा हुन्छ कुनै पनि प्रकारको पीडाबाट हामी मुक्त हुन सक्छौँ अथवा कम गर्न सक्छौँ, यसलाई घटाउन सक्छौँ। त्यसको लागि चाहिँ के भने जतिसुकै भित्र पीडा भए पनि पीडा नभएको अनुभव गर्ने, सहजताको अनुभव गर्ने, स्वाभाविक क्रियाको अनुभव गर्ने। जे जस्तो भइराखेको छ त्यतापट्टि नदिएर अब गर्नुपर्ने काम हुन्छ नि, मर्ने बित्तिकै गर्नुपर्ने काम त अरू धेरै हुन्छन्, पूजा सामग्रीहरू जम्मा गर्नुपर्ने हुन्छ, मान्छे बोलाउनु पर्ने हुन्छ, त्यो मृत्यु पछाडि दान दक्षिणा दुनियाँ अब आयो, भोलिपल्टदेखि काम सुरु गर्नु पर्यो, के के गर्नु पर्यो, दुनियाँ काम हुन्छ नि।
दान दक्षिणा अनेक हुन्छ नि।
आफूलाई काममा व्यस्त गराउने र राम्रो गर्नुपर्छ है। ल, जो मान्छे मरेर गयो उसको चाहिँ उसको बाटो सफा गरिदेऊ, ऊ जाने ठाउँ राम्रो बनाइदेऊ, ऊ कहीँ गएर रोकिनु नपरोस्, अड्किनु नपरोस्, उसको आफ्नो गन्तव्यमा, उसको आफ्नो जहाँ पुग्नु पर्ने हो त्यो ठाउँमा सहज रूपमा पुग्न सकोस्। त्यसको लागि विधिहरू बनाएको छ नि त, शास्त्रीय विधिहरू छन्, यी विधिहरू सबै ठिक ढङ्गले गरौँ भनेर आफूलाई काममा व्यस्त गराउन थाल्यो। यसरी गर्न थाल्यो भने मानिसले के देख्छन् भने उसलाई सहज देख्छन्। मूल मान्छे सहज देखियो भने नि अरू मान्छेहरू पनि सहज हुन थाल्छन् कि बिस्तारै। तर मूल मान्छे नै असहज देखियो र ऊ चाहिँ उसले लत्तो छोडिदियो भने अब त्यसको पीडा अरू सबैलाई पर्छ। हेर्नुहोस्, जे घटना भयो त भएको भयो नि, त्यसलाई रोक्न सकिन्न कि, जस्तो भयो भयो। अब नाइ भन्न पनि पाइँदो रहन्छ। अब कोही आफन्त मर्यो, अब म यो भोग्दिनँ है, यो पीडा भोग्दिनँ भनेर पाइन्छ र जस्तो सुकै विपत्ति परे पनि नाइ म यो विपत्ति भोग्दिनँ भन्न पाइन्न, भोग्नै पर्छ। प्रकृति यस्तै छ, के गर्ने? जस्तो सुकै कडा चोट परे पनि सहनै पर्छ, सहन सकुन्जेल सहनै पर्छ। सहन सकिएन भने प्रकृतिले बेहोस बनाइदिन्छ। त्यसकारण सहन सकुन्जेल त सहनुपर्छ, नाइ भन्न पाइन्न। जब नाइ भन्न पाइन्न भने त्यसलाई अस्वाभाविक रूपमा नलिने, स्वाभाविक रूपमा हामीले लियौँ र अभिनय गर्न थाल्यौँ। यो अभिनय कला बडो सुन्दर छ। मैले एकपटक पहिला अर्को प्रसङ्गमा पनि चर्चा गरेको छु, फेरि थोरै चर्चा गरौँ कसरी परिवर्तन हुन सक्छ हाम्रो मन भनेर। जस्तो तपाईँ यो कुनै भनौँ न कार्यालयमा काम गर्ने कुनै व्यक्ति छ, घरमा श्रीमती छ, बच्चाहरू छन्, श्रीमान चाहिँ कार्यालयमा काम गर्छ, श्रीमतीले घरको काम गर्छ। यस्तै सामान्य परिवार भनौँ न, हाम्रो सामान्य परिवार यस्तै छ। एक दिन के भयो, कार्यालयमा अत्यन्तै ठुलो सङ्कट आयो अथवा उसको आफ्नो काम गराइले, उसले काम गर्न नजानेको कारणले उसको जीवनमा सङ्कट आयो, हाकिमको पनि गाली खानु पर्यो, अब त्यो काम भोलि कसरी बनाउने, जागिरै जाने हो कि जस्तो पो स्थिति आयो। त्यस्ता घटनाहरू घट्न सक्छन्।
सक्छन् प्रशस्त।
त्यो बेलामा उसलाई कति चिन्ता होला, जागिरै गयो भने के गर्ने, यस्तो मैले के गल्ती गरेँ भन्ने उसलाई हुनसक्छ। अनि त्यो चिन्ता लिएर ऊ घरमा गयो, अब घरको ढोकामा पुग्यो, त्यहाँबाट उसले अब के गर्नु, चिन्ता छ, त्यो चिन्ता लिएरै ढोकाबाट भित्र प्रवेश गर्यो भने घरमा जाने बित्तिकै खुइय गर्छ, झोला एकातिर फाल्देला, ब्याग फाल्छ, त्यसपछिबाट सोफामा बसेर टाउको झोक्राएर बस्न थाल्छ। त्यो बेलामा चाहिँ श्रीमती आयो, उसले यसो हेर्छ, ओहो यहाँ धेरै ठुलो अप्ठ्यारो प्रयास जस्तो छ श्रीमानलाई, ऊ पनि एकदमै सजग हुन्छ, बच्चाहरू पनि छेउछाउमा हुन्छन्, यसो हेर्छन् आज बुवाको मुड ठिक छैन, अब मन ठिक छैन, अब यहाँ नजिक गयो भने बेकार गाली खानुपर्छ, पिटाइ खाइन्छ भनेर बच्चाहरू पनि छेउछाउमा लुक्न थाल्छन्।
गम्भीर हुन्छ, गडबड हुन्छ,
अनि श्रीमतीले आएर उसलाई सोध्न थाल्छ, के भयो हजुर, के किन यस्तो के भयो, आज तपाईँ ठिक देखिनुहुन्न नि। अनि त्यो बेलामा उसले भन्यो, मलाई भन्न पनि सिधा भन्न पनि सक्छ, नभन्न पनि सक्छ, कसैको बानी हुन्छ झर्किन सक्छ, चुप लागेर जाऊ एकछिन चुप लगाएर बस्नु पर्ने, मान्छेलाई कस्तो परेको छ, झर्किन पनि सक्छ।
उल्टै झर्किन पनि सक्छ।
अथवा आफ्नो कुरा बतायो उसले, मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो सङ्कट पऱ्यो, जागिरी पो जाला जस्तो छ, यस्तो अप्ठ्यारो आइलाग्यो भनेर उसले भन्यो भने बुझ्ने अलिकति समझदार श्रीमती छ भने उसले के भन्छ भने केही चिन्ता छैन, अब त्यो यस्तो भयो तपाईँ चिन्ता गर्नु पर्दैन, हामी छौँ नि, हाम्रा पनि मान्छे छन् नि, मिलाउला नि, कसैलाई भनौँला, अझ मेरा पनि माइतीमा मान्छे छन् नि, तपाईँ किन चिन्ता गर्नुहुन्छ। अब काहीँ न काहीँ त्यो ढाडस के दिन्छन्। अब तर कुनै कुनै मान्छे चाहिँ कस्ता प्रकारका हुन्छन् भने एकदम अत्याउने के छन्, अनि सुनाउन पाएको छैन, ओहो हे भगवान् मलाई मात्रै यत्रो विपत्ति, हामीलाई मात्रै यत्रो विपत्ति आउनुपर्ने, यो के भएको, अब सर्वस्व गइहाल्यो नि, अब बर्बाद भइहाल्यो नि भगवान्, अब के गर्ने, उल्टो घरै उचालेर बवाल गर्ने र यसले पुरै घरको माहौल भताभुङ्ग बिग्रिन्छ, सबै चाहिँ असहज स्थिति
त्यसको प्रमुख स्रष्टा त्यही एकजना पात्र जो अफिसमा काम बिगारेर आएको थियो।
आएको थियो। पात्र त उही हो नि, घटना त उही हो, तर त्यही पात्र बाहिरबाट आयो, उसलाई थाहा छ अफिसमा काम बिगारियो, अब म भित्र गएँ, भित्र मैले भनेर पनि के गर्नु र, परिवारलाई मैले यो कुरा भने, कुरा गरेँ भने बेकारमा सबैजना चिन्तित हुन्छन् र यिनीहरूले समस्या समाधान पनि गर्न सक्दैनन्, यिनीहरूको यसमा काम पनि छैन। त्यस कारणले अब जे समस्या छ त्यो म आफै जसरी सुल्झाउँला सुल्झाउँला, भित्र जाँदाखेरि चाहिँ म अब त्यो दुःख चाहिँ देखाउँदिनँ, अफिसको दुःख बाहिरै राख्छु, भित्र म देखाउँदैन भन्ने उसले अठोट गर्यो, सङ्कल्प गर्यो र ढोकाभित्र प्रवेश गर्यो। भित्र जाने बित्तिकै हाँस्दै अब भनौँ न भित्र त पीडा छ, चिन्ता छ, तर बाहिर अलिकति अभिनय गर्यो।
सधैँ जस्तो स्वाभाविक
अभिनय गर्यो, उसले भन्न थाल्यो, ओ के छ, ल ब्याग राख्यो, चुपचाप सोफामा बस्यो। अनि भन्यो ल ल चिया ल्याऊ त, मिठो चिया, एक कप चिया खाउँ। अनि उसले त्यो हाँसेर राम्रो चिया मागेको देखेपछि श्रीमतीको पनि आवाज आउला, हस् म ल्याउँदैछु ल। उतापट्टिबाट छोराछोरी चाहिँ यसो हेर्छन्, बुवा ठिक छ, फ्रेस छ। अनि बुवाको अगाडि आउँछन्, अनि उनीहरूले पनि आफ्नो कथा भन्न थाल्छन्, मेरो स्कुलमा हेर्नु न यस्तो भयो, मिसले यस्तो गर्यो, सरले यस्तो गर्यो, अथवा मलाई यति होमवर्क दिएको छ, यति राम्रो गरेँ, मलाई हेर्नुहोस् न यहाँ नम्बर चाहिँ यति दियो मलाई, आज मैले यति राम्रो गरेँ नि, यति नम्बर पाएँ। अब बच्चाहरूले कराउन थाल्छन्, नजिक आएर बच्चाहरूले आफूसँग कुरा गर्दा गर्दै अनि त्यो त्यहाँ अल्मलिन थाल्छ। अनि चिया लिएर आयो, यसो श्रीमती आयो, मुसुक्क हाँस्यो। अब ऊ हाँसेपछि आफू हाँस्नु परेन, आफूले पनि मुसुक्क हाँस्यो, फेरि उसले अर्को हाँस्यो, फेरि मैले हाँसेँ। गर्दा गर्दै माहौल कस्तो हुन्छ भने कहाँ दुःख पाएको थियौँ, अफिसमा के घटना घटेको थियो, एकछिनपछि त्यो घटना बिर्सिन्छ र त्यही माहौलमा ऊ एकाकार हुन्छ, त्यसैमा लयबद्ध हुन्छ। र एकछिनपछि उसलाई याद आयो अफिसको भने पनि अब त्यो पहिलाको वेगमा आउँदैन। अब उसलाई त्यही समस्या के लाग्छ भने ए गरिहाल्छु नि भने जस्तो आँट आउँछ। किनभने जुन पीडा थियो नि, यो पीडाको एउटा वेग हुन्छ कि उसले ब्रेक लगाइदियो, रोक्यो त्यसलाई।
Speed breaker.
जसरी तपाईँले चाहिँ नि 80-90 को स्पिडमा दौडिएको गाडीलाई रोक्नुभयो भने फेरि 80-90 को स्पिडमा जानलाई त समय लाग्छ नि, फेरि गियर परिवर्तन गर्दै गर्दै जानुपर्छ। त्यसै गरी यदि हामीले आफ्नो दुःखलाई एकपटक रोक्यौँ, चाहे अभिनय नै गरेर किन नहोस्, रोक्यौँ भने अर्को पटक दुःख आउँदाखेरि त्यो वेगमा आउँदैन।
आजको श्रृङ्खलालाई यहीँ तुर्याउँ। यो सन्दर्भ, यो उदाहरण खालि आफ्नो स्वजन गुमाउँदा मात्रै होइन, हरेक सङ्कटमा निवारण गर्न सकिने सङ्केत र सन्दर्भ भयो। भोलिको विषयमा थप यही सन्दर्भमा चर्चा गरौँला। समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
आजको श्रृङ्खलामा हामीले मृत्युमा अथवा दुःखमा पर्दाखेरि आफूलाई कसरी सम्हाल्ने, सुरुमा त अभिनय नै होला, तर त्यो अभिनय नै यथार्थ बनिदिन्छ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।